कसैमा मान्छेमा हैन हार्मोनी, कसैले चाहिँ अब बच्चा मैले अब सुनेअनुसार हैन कोही गर्भवती भएको बेलामा बच्चा हैन पेटमा बच्चा भएको बेलामा चाहिँ के हुन्छ भने गर्भवती महिलाले चाहिँ हैन धेरै औषधि युज गरेमा नि ऊ हुन्छ हार्मोनहरू हैन चेन्ज हुने, अनि हार्मोन चेन्ज भइसकेपछि चाहिँ अनि केटातिर नै आकर्षण हुने हुँदो रहेछ।
ओके, राम गुरुङ र सुरेन हुनुहुन्छ। सुरेन, पुरा नाम के अरे हजुरको?
हजुर, सुरेन्द्र पाण्डे।
सुरेन पाण्डे र राम गुरुङ हुनुहुन्छ। राम, आज त तपाईँलाई फुल केटा।
हजुर। त्यही हो, हाफ होला सायद।
ओके, एन्ड सुरेन, कति ह्यान्डसम देखेको तपाईँहरू दुईजना आज?
अनि त्यस्तो ह्यान्डसम त छैन, अब देख्ने नजर फुलको आँखामा फुलै संसार होइन,
तपाईँ लास्ट ह्यान्डसम दिनुभएको छ। वाह।
काँडाको आँखामा काँडै संसार।
काँडाको अब काँडै संसार भनेको त्यही हो कि।
अनि रामलाई चाहिँ आज राम देखिया छ होइन, तर फेसमा चाहिँ हुन्छ नि त्यो टोन पनि आइरहेको छ है, रामले भनेको टोन।
हजुर।
अनि आज सङ्घमूलमा चाहिँ कसरी मेसो मिल्यो, घुम्न आउनु भएको छ त कसले भनेर आएको तपाईँहरू दुईजना मध्ये कसको चाहिँ चोइस हो यहाँ?
स्वास्थ्य भन्दा पनि अब हामी त अब यस्तो के उसले पनि भन्दै थियो पहिलेदेखि घुम्न जाऊँ भनेर, अनि त्यही भएर पनि अब माइन्ड फ्रेस हुनको लागि राम्रो शीतल हावा आउँदो रहेछ यहाँ, अनि त्यही भएर आयो।
माइन्ड फ्रेस हुनु। ए ओके, शीतल हावा आउँदो रहेछ, हावा पनि आइरहेछ, शीतल म पनि त आइरहेको छु नि होइन।
शीतल आएर
ओके, अनि अरू के गरेर दिनहरू कटाइरहनु भएको छ? मतलब हुन्छ नि, अब के सोच छ, के प्लान छ तपाईँहरूको?
अब प्लान त त्यस्तै अब सानो क्याफेहरू खोल्ने,
क्याफे खोल्न खोज्नु भएको छ
क्याफे खोलेर चाहिँ अलि उ गर्न खोजिरहेछौँ, स्ट्रगल गरेर अलि सामाजिक क्षेत्रमा लाग्न खोजिरहेछौँ।
सामाजिक क्षेत्रमा लाग्दै
हजुर,
सामाजिक एउटा क्षेत्रमा एउटा जस आफ्नो एउटा त्यही हो, सामाजिक एउटा उसमा चाहिँ त्यही हो, सामाजिक क्षेत्रमा पनि काम गर्ने आफ्नो एउटा दुईजनाको एउटा उसमा हुन्छ नि।
काम गर्ने?
अब हामी दुईजनाको एउटा उसमा चाहिँ हामीले चाहिँ केही एउटा कोही कसैलाई सहयोग दिन पाए हुन्थ्यो जस्तो हुन्छ नि।
ओके,
एउटा स्नेह कायस्थ जस्तो ठाउँतिर गएर चाहिँ हामी त्यही हो, अलिकति थोरै पैसा भए पनि 4-5 हजार रुपियाँमा त्यही अब सानो आमादेखि हुन्छ नि, बुढाबुढी आमा वृद्धाश्रम अनि त्यस्तो एउटा
जो अलिअलि कमाएर चाहिँ दुखी गरिबलाई सहयोग गर्नु मन लागिरहेछ।
सहयोग गर्ने चाहिँ मन लागिरहेको छ।
तर तपाईँहरूलाई थाहा छ नेपालमा पुरुष जोडीहरू एकदमै कमै होइन खुलेका हुन्छन्। समाजमा यस्तै धेरै व्यक्तिहरू छन् होइन जो चाहिँ खुल्न सकेका छैनन्, समाजले घृणा गरेका होइन, बहिष्कृत गरेका त्यस्ता व्यक्तिहरू पनि छन्। तपाईँहरूलाई गाह्रो अप्ठ्यारो भएको छैन?
अब सुरु सुरुमा त गाह्रो अप्ठ्यारो त भइहाल्छ होइन, अब जे काम गर्दा पनि जे सङ्घर्ष गर्दा पनि मान्छेहरूलाई त गाह्रो अप्ठ्यारो भएकै हुन्छ। तर हामी चाहिँ के हो भने माया भन्नेमा कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै लिङ्ग हुँदैन होइन। त्यस्तो लागेर चाहिँ हामी समाजमा रूपान्तरण केही मान्छेहरू सन्देशमूलक केही जाओस् आवत जाओस् भनेर खुलेको हो।
हजुर।
कति त नेगेटिभ सेन्सहरू होइन, कुनै भाइरल हुन आएको, कोहीले के भन्छ कोहीले के भन्छ, तर तपाईँहरूको सेन्स चाहिँ अलिकति गलत हो होइन। त्यस्तो सेन्स नलिनु। कति मान्छेहरू हजारौँ छन् यहाँ लुकेर बसेको मान्छेहरू यस्तो भएको होइन, तर उहाँहरूलाई पनि हौसला मिलोस् हामी जस्तोको जोडी देखेर होइन। अब कति मिलेको आहा होइन, कति फोन गर्नुहुन्छ होइन, अब कहाँ कहाँदेखि फोन गर्नुहुन्छ, ओहो तपाईँहरूको जोडी त कति राम्रो, यसरी मिलेर बस्नु है भन्छ, कोहीले उसलाई चाहिँ नछोड्नु है भन्छ, मलाई फेरि मलाई नछोड्नु भन्छ, कोहीले के के भन्छ होइन।
ओके
अब आफ्नो सेन्स हो होइन, मान्छेहरू खाना खानुभयो कि भएन भनेर कसैलाई टेन्सन लाग्छ होइन,
हो।
ओके, त्यस्तो पनि सुन्नुहुन्छ। ओके, अब आज चाहिँ अलि फरक प्रसङ्ग जोड्छु हुन्छ।
सोध्नुहुन्छ। हजुर,
पुरुष पुरुष तपाईँहरू विवाह गर्दै हुनुहुन्छ होइन? कहिले?
अब 27 गते असोज
असोज 27 गतेलाई दिन जुरिसकेको छ
हजुर, आफै
हजुर।
विवाह गर्दै, ए
जुराएको।
दिन आफै जुराएको, हामी दुईजना आफै जुराएको
आफै जुराउनु भएको छ, कसरी बिहे गर्ने अब?
अब मेरो बर्थडे पनि परेको छ 27 गते,
ए आफ्नै जन्मदिनको दिन
जन्मदिनमा।
आफ्नै जन्मको दिन, अब
बुढिया भित्राउने हो?
जुन जन्मेको दिनलाई नै अब बिहामा रूपान्तरण लिने।
ए ओके, तपाईँको श्रीमती बनेर भन्न खोजेको चाहिँ जीवन सङ्गिनी बनेर चाहिँ राम आउने हो?
हजुर,
हजुर।
राम त्यो दिनदेखि चाहिँ राम भन्न नपाइने हो कि हामीले?
होइन, पाइन्छ, त्यसो राम भन्न पाइन्छ, तर त्यो हाम्रो एउटा कस्तो नि नेपालमा हुन्छ नि, जति पाए हामी जस्तो एउटा समलिङ्गी एउटा हामीलाई जस कपाल अब हुन्छ नि, अब कति बाहिरतिर त कपाल पनि भन्दो रहेछ, अब त्यो हुन्छ नि कतिपय बाहिरतिर गेहरू पनि भन्छ होइन। हामी चाहिँ त्यही हो, समलिङ्गी एउटा पुरुष भए पनि हामी त्यो एउटा तेस्रो लिङ्गी भयो भने पनि समलिङ्गी पुरुष जुनसुकै नामले उहाँले जस बोलाउनुहुन्छ, तर खासै त्यस्तो फरक त पर्दैन।
तर तपाईँहरूलाई
तर मेरो नाम चाहिँ त्यो केटीकै गर्नुपर्छ भन्ने पनि छैन। म राम नै छु, मेरो आइडेन्टिफाई नै राम नै हो। सरकारले एउटा गभर्मेन्ट म दिएको जस त्यही नै छ, सुरेन्द्रको सुरेन्द्र नै छ, त्यही हो। हामी दुईजना मन मिलेर त्यो भएर पनि त्यस्तो उ लाग्दैन।
अब अलिकति फरक कुरा गरौँ, हुन्छ?
हजुर।
त्यो प्रेमको कुरा छँदैछ, तपाईँहरू बिच अथा प्रेम छ, तपाईँहरूको सम्बन्ध राम्रो होस्, शुभ होस्, हाम्रो तर्फबाट शुभकामना छ है।
हजुर।
तर अलिकति अलि नजिक भएर कुरा गरेँ मैले है। सुरेन, अब यस्तो तपाईँ सुरेन भण्डारी होइन,
पाण्डे।
होइन पाण्डे, सुरेन्द्र पाण्डे
सुरेन पाण्डे, सरी पाण्डे, सुरेन्द्र पाण्डे हुनुहुन्छ। अब सुरेन्द्र पुरुष नाम नै हो होइन, पुरुष नै हुनुहुन्छ होइन, हामीले बुझ्दा है पुरुष नाम होइन।
पुरुष नाम।
तर तपाईँले पुरुषमै भनौँ न, अब त्यहाँ त सबै कुरा व्यावहारिक छ, प्रेम छ, सँगै फेरि सेक्सुअल पार्ट पनि हुन्छ।
हजुर भन न।
लेडिजप्रति र जेन्ट्सप्रतिको आकर्षण हुन्छ नि, के हुन्छ त्यो फिल के मान्छेले कति नबुझेको हुन्छ, नबुझेर पनि तपाईँहरूलाई कमेन्ट गरेका हुन्छन् कि होइन, जस्तो के हो त भन्ने कुरा नबुझिसकेपछि त अरे पुरुषले पनि पुरुषसँग कसरी बिहे गर्यो होला होइन, कसरी नजिक भयो होला भनेर नबुझ्नेहरू हुन्छन्। उहाँहरूको लागि पनि बुझ्नु जरुरी छ कि के हो त कारण भन्ने कुरा होइन। सुरेन्द्रले स्पष्ट पारिदिनु भयो भने अनि त्यसपछि फेरि उता राम गुरुङतिर त जाँदै गरौँ।
त्यही हो, मान्छेको अब कसैमा मान्छेमा होइन हार्मोनी, कसैले चाहिँ अब बच्चा मैले अब सुनेअनुसार होइन, कोही गर्भवती भएको बेलामा बच्चा होइन, पेटमा बच्चा भएको बेलामा चाहिँ के हुन्छ भने गर्भवती महिलाले चाहिँ होइन धेरै औषधि युज गरेमा नि ऊ हुन्छ, हार्मोनहरू होइन चेन्ज हुने, अनि हार्मोन चेन्ज भइसकेपछि चाहिँ अनि केटातिर नै आकर्षण हुने हुँदो रहेछ मैले बुझेअनुसार।
ओके,
अनि पछि कति के हुन्छ भने मान्छेहरू अब ठुलो अलिकति बुझ्दै जाँदा चाहिँ कसैको सेन्सै बदलिन्छ क्या। बदलिसकेपछि चाहिँ ए कसैले फेरि अब अर्कै सेन्सले लाग्छ भने केटीतिरै आकर्षण हुन्छ नि, कोही मान्छे केटातिर आकर्षण हुने।
तपाईँ केटातिर आकर्षण हुनुभयो, आकर्षित हुनुभयो, के केटाहरूको के कुराले चाहिँ तपाईँलाई आकर्षण?
म आकर्षित भएँ। अनि के हुन्छ भने मान्छे रूप रङ भन्ने हुँदैन होइन, मान्छेमा भावनाहरू मिल्नुपर्छ, हरेक मन मिलिसकेपछि हटले हुनुपर्छ। माया भनेको एउटा देखावटी मात्र होइन होइन, सबै थोक मिलिसकेपछि उसले पनि अब त्यही हो, उसको र मेरो कहानी रियालिटी नै भएर मिलिसकेपछि चाहिँ हामी चाहिँ एउटा
ओके, मैले तपाईँलाई बुझ्न खोजेको मात्र के हो भने धेरै दर्शक श्रोताहरूले यो पनि भन्नु होला होइन, कस्तो कुराहरू गरेको होला, कस्तो क्वेसन गरेको होला होइन, यस्तो कुराहरू पनि गर्नु होला होइन, कस्तो व्यक्तिहरूसँग भनौँ न अन्तर्वार्ता लिन्छ भन्ने खालको कमेन्ट पनि आउँछ।
हजुर।
सम्पूर्ण दर्शकवृन्दलाई म के भन्छु भने कतिपय कुराहरू हामीले नबुझेको हुनसक्छ, त्यस कारणले यो बुझाउन पाउने अवसर पनि हो। यस्ता उदाहरणीय जोडीबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। समाजमा कस्तो पनि व्यक्तिहरू हुन्छ र उनीहरूलाई पनि समाजमा बाँच्नुपर्छ र हिँड्नुपर्छ, उनीहरूले पनि अरू आम नागरिकले जस्तो जीवन जिउन पाउने अधिकार छ भन्ने कुरा हामी स्पष्ट बनाउन चाहन्छौँ।
हो।
सुरेन्द्र, पुरुषसँगको होइन जस्तो जुन खालको सम्बन्ध हुन्छ नि, रिलेसन हुन्छ नि, जस्तो तपाईँलाई लेडिजप्रति आकर्षण हुँदैन, पुरुषलाई पुरुषप्रति जसरी मानिलिउँ विपरीत लिङ्गीप्रतिको आकर्षण हुन्छ नि महिला पुरुषमा, त्यस्तै तपाईँको लागि चाहिँ तपाईँको विपरीत लिङ्गी चाहिँ पुरुष नै जस्तो लाग्छ, त्यस्तो खालको आकर्षण हुने हो?
हजुर हजुर। अब त्यही हो, अब केटाप्रति नै आकर्षण हुने होइन। अब केटीमा कुनै फिलिङ्सै नहुने के, केटीलाई देखे पनि अब केटीतिर ध्यानै नजाने, केटी अगाडि भए पनि ध्यानै जाँदैन मेरो।
हजुर,
अब केटीतिर आकर्षण भएको हुनाले अब त्यही नै।
कस्तो केटाहरूलाई देख्दाखेरि सस्तो रामको अगाडि भन्दाखेरि राम रिसाउनु होला, कस्तो केटालाई देख्यो भने तपाईँलाई एकदम मनपर्छ?
होइन, अब केटाहरू भन्दा पनि मन पर्न भन्नाले पनि अब उसलाई त मैले एउटा जीवनसाथी होइन, अब तपाईँको पनि त घरमा श्रीमती छ, अनि अर्कोलाई अब गएर मै खाने कुरो त आएन होइन, त्यस्तै भएछ हामी पनि।
छ जस्तो मैले भन्न खोजेको तपाईँलाई कस्तो केटा देख्यो भने वाह यार भन्ने लाग्छ,
अब त्यस्तो त अब मलाई खासै त्यस्तो आउँदैन अरूप्रति पनि। अब ऊ छ मसँग होइन, सँगै बस्ने सँगै खेल्ने सँगै
तर होइन होइन त्यो बुझिसके त राम रिसाउनुहुन्न, एकछिनलाई राम रिसाउनुहुन्छ त तपाईँ रिसाउनुहुन्न नि भन्नाले तपाईँलाई कस्तो केटा मनपर्छ?
रिसाउँदिनँ,
हामीलाई पनि त मनपर्छ नि, यस्तो केटी मनपर्छ, यस्तो केटा मनपर्छ।
होइन, त्यस्तो मलाई चाहिँ अरू देखेर चाहिँ खासै
केटाहरूलाई देख्दा नि वाह हुन्छ नि त, हो यस्तो स्मार्ट हुन्छ नि भन्न खोजेको, गोरो कालो अग्लो हुन्छ नि, होचो, दारी पालेको दारी नपालेको,
मैले भनिहालेँ नि त तपाईँलाई, मान्छेको रूप रङ हेर्ने होइन, मान्छेको भावना हेर्ने हो।
त्यतातिर त मैले बुझेँ, तपाईँले त्यो भावनासँग त मैले बुझिसकेँ होइन, तर अरू आकर्षणहरूको कुरा पनि हुन्छ नि, जस्तो मलाई आफूलाई सोध्नुभयो भने
हजुर हजुर। म चाहिँ रूप रङ हेरेर मैले आकर्षण भएको होइन कि म क्लोज भएँ उसँग होइन, आफू साथी जस्तो भएर हामी खेल्ने अनि सँगै घुम्न जाने, हरेक ठाउँमा सँगै नास्ता गर्ने होइन, अब गर्दा गर्दै सँगै बस्यो अनि गर्दा गर्दा गर्दै हामी क्लोज भएर नै हामी ऊ भएको हो।
ए हजुर
नै भने मान्छेको रूप रङ हेरेर बाटोमा त हजारौँ मान्छे रूप रङ भएको हिँड्छन् होइन, तर कसलाई हेर्ने कसलाई नहेर्ने हुन्छ नि त।
त्यो बुझेँ मैले, त्यो बुझेँ। होइन ओके ओके ओके। सुरेन्द्रलाई मैले भन्न खोजेको के हो भने, मैले हजुरलाई यो केटालाई ठ्याक्कै मन पराउनुहोस् भन्न खोजेको होइन कि तपाईँलाई कस्तो स्वभाव अथवा कस्तो रूप भएको मान्छेहरूप्रति एउटा कुरा हुन्छ नि, मैले देख्दै गर्दाखेरि मानिलिउँ 5जना मानिसहरू देखायो भने कुन चाहिँ मन पर्यो भनेर सोध्यो भने एउटा राम्रो यो त भनिन्छ नि।
हजुर।
जस्तो तपाईँलाई अहिले जे जुन तपाईँले ड्रेस लगाएर आउनु भएको छ पक्कै पनि तपाईँलाई मन परेर आएको होइन। जस्ट इक्जाम्पल तपाईँले चस्मा लगाउनु भएको छ होइन, त्यो चस्मा तपाईँलाई मन पर्यो होला, मलाई अर्को चस्मा मन पर्न सक्छ भन्न खोजेको मैले त्यसरी हो।
के हो भने मेरो सिद्धान्त त्यता त्यो रूप आकर्षणतिर जाँदैन क्या सर। के हो भने सुन्नु न, मैले चाहिँ अब त्यहाँ 5जना राख्नुहुन्छ भन्दै हुनुहुन्छ नि होइन, त्यो 5जनाको मैले बानी बेहोराहरू बुझ्छु पहिला, को मान्छे राम्रो छ, को सत्य हो, कसले नेगेटिभ सेन्सले हेर्छ, कसले पोजिटिभ सेन्सले हेर्छ, त्यो मान्छेलाई चोइस गर्ने आफ्नो आफ्नो कन्सेप्टको कुरो हो होइन।
ए ओके ओके, तपाईँले व्यवहारै मानिलिउँ 5जना मान्छे त्यहाँ आएर उभियो, मैले सोधेँ तपाईँलाई 5जना मध्ये कुन मन पर्यो भन्दा पख्नुहोस् म 2-4 महिना लाएर व्यवहार हेर्छु अनि भन्नु त मिल्दैन नि त।
अब हजुर त्यो त हुँदैन।
मैले भन्नु खोजेको झट्ट हेर्दा तपाईँलाई कस्तो खालको मनपर्छ भनेर सोधेको हो कि सिधा।
झट्टै हेर्दा चाहिँ अब
कस्तो टाइपको मनपर्छ, कालो अग्लो?
यस्तै मनपर्छ।
ए बा, तपाईँले यति धेरै घुमाइ घुमाइ आखिरमा रामलाई नै मनपर्छ भने यति धेरै माया गर्नुहुन्छ।
अब यति धेरै माया गरेर हामी अब चाँडै बिहा पनि गर्दैछौँ, अब त्यही नै हो।
वाह वाह, म त यस्तो जोडीलाई क्ल्याप गरेँ है त, खुसी लाग्यो। यस्तै सधैँभरि रहोस् है,
Thank you.
Thank you.
हाम्रो तर्फबाट शुभकामना छ।
हजुर हजुर भन्नु।
अब रामतिर जाउँ न। राम, सुनिहाल्नुभयो तपाईँको हुनेवाला श्रीमान पतिको कुरा है, श्रीमानै मान्नुहुन्छ नि त तपाईँ?
हजुर सर भन्नु। जेस हामी श्रीमानै भन्दा पनि म अब जेस हामी त होइन जेस
तपाईँ एउटा लेडिजको रोल भनौँ न, जस्तो बिहान मैले कल गर्दा छोरी मान्छे भनेर जिस्किनु भएको थियो नि।
तर त्यो त्यही हो अब जेस होइन, तर हुन्छ नै त्यो त एउटा मान्छे हुन्छ, एउटा मान्छेको फिलिङ्स हो अब त्यो एउटा उसमा चाहिँ। तर हामी चाहिँ भित्री रूपबाट माया गर्छौँ, तर हामी श्रीमान श्रीमती पनि हामी जेसो मान्छेको अगाडि जेसो भए पनि तर हाम्रो भित्र कुराहरू साथी छौँ
साथी छौँ होइन, एकदम नजिक साथी छौँ,
साथी जस्तै
नजिक।
कपाल छौँ होइन। अब रामलाई मैले सोध्छु, राम तपाईँ राम भन्ने बित्तिकै पुरुष बुझिन्छ होइन, तर तपाईँ पुरुषप्रति होइन तपाईँको चाहिँ आकर्षण छ होइन, तर फेरि पुरुषप्रति आकर्षण छ तर तपाईँ फेरि महिलाको रोल प्ले गर्न चाहनुहुन्छ, भन्न खोजेको महिला भन्न भनौँ नारी बन्न मनपर्छ होइन।
हजुर हजुर हजुर।
त्यो विषयमा चाहिँ तपाईँले आज हाम्रो मिडियाबाट हेर्ने दर्शकवृन्दलाई यो क्लियर गरिदिनुहोस् कि हामीमा यस्तो हुन्छ, तपाईँहरूले गलत पनि नबुझिदिनुहोस्, यो हो हाम्रो समस्या, अथवा हामीलाई पनि यस्तो खालको भनौँ न इच्छा हुन्छ र हामीमा पनि यो हुन्छ भनेर तपाईँले आज स्पष्ट पारिदिनुहोस्। राम गुरुङले बोलिसकेपछि भोलिदेखि कसैले पनि नराम्रो कमेन्ट नगरोस्। ल,
त्यही सम्पूर्ण जेस हेरेर बस्नुभएको अब जेस दर्शकहरूलाई चाहिँ के भन्छु भने यो विषयमा सरले कुरा गर्नुभयो, यस्तो हुन्छ कि हाम्रो सोच हुन्छ नि, हाम्रो सोच चाहिँ कस्तो भने एउटा हामी जन्मिँदाखेरि एउटा पुरुष नै भएर जन्मिने हो, एउटा हाम्रो लिङ्गहरू पुरुष नै भएर जन्मिने हो। अब जेस मान्छेले भन्छन् छोरा जन्मियो आहा मेरो त भनेर लड्डु खुवाउनु यताउता गर्नु जुन एउटा मान्छेको हुन्छ नि त्यो अब आमा बुवा अब जेस त्यो लड्डु खुवाउने यताउता छोरा जन्मियो भनेर कति एउटा रमाइराखेको हुन्छन्। तर तपाईँहरू असोच तपाईँको मन सफा छ भने त्यो छोरा छोरा नै हुनेछ। तर जुन तपाईँको एउटा नकारात्मक सेन्स नकारात्मक सोच त्यो छ भने त्यो हुन्छ नि हामी जस्तो एउटा ऊ पनि जन्मिन सक्छन् तपाईँको घरमा। त्यो भएर पनि हामीलाई माया गर्नु र एउटा हामी जस्तो मान्छेलाई तपाईँले माया गर्ने एउटा समान एउटा हुन्छ नि, समान व्यवहारले आम मान्छेलाई बोल्ने जस्तै तपाईँहरू हामीसँग बोल्न सक्नुहुन्छ।
तपाईँलाई धेरै गुनासो छ त्यो मलाई थाहा छ।
हजुर
मैले भन्न खोजेको चाहिँ तपाईँको फिलिङ्स होइन, तपाईँलाई के भयो, कसरी चाहिँ पुरुष नै मनपर्ने होइन, आकर्षण हुने भन्ने कुरालाई चाहिँ एकदम या
फिलिङ्स त यस्तो हो, अब एकदमै केटीको मन जस्तो हुन्छ होइन, एकदमै केटीको जस्तो एकदमै कमलो दयालु स्वभावको, अनि जस हुन्छ नि बच्चादेखि नै अलिकति चञ्चली पाराको, अनि फुलको बोटमा नाच्दै नाच्दै हिँड्ने, अनि जस्तो हुन्छ नि घरतिर लालीहरू अनि टिकाहरू लाउने, त्यस्तो एउटा इच्छा चाहना हाम्रो चाहिँ एउटा सोच इच्छा चाहना चाहिँ हाम्रो बच्चैदेखि नै हल्का यो हुन्छ नि तपाईँको 6-7 6 वर्ष 5-6 वर्षदेखि चाहिँ अलिकति उसको क्यारिकेचरहरू हाम्रो चाहिँ त्यस्तै हुन्छ क्या।
कमलो
हामी एउटा पुरुष नै भएर जन्मे पनि हामी जस्तोको चाहिँ अब टिका लाउने, आमाले त्यहाँ ए छरेर राखेको छ भने पनि त्यो गाजल हो कि के के हो, अनि आँखामा कोर्ने त्यस्तो गर्ने एउटा हाम्रो चाहिँ एउटा बच्चैदेखिको त्यो ऊ हुन्छ। अब टिकाहरू मन्दिरमा गएर टिका आफै लाउने त्यस्तो हुन्छ। तर त्यो भएर पनि हामी जस्तो एउटा मान्छेको चाहिँ मान्छे केटा हो, तर हाम्रो फिलिङ्स चाहिँ कुनै नारीको भन्दा पनि कमी हुँदैन पुरै।
पुरै है। एकचोटि नि रामु चस्मा खोलिदिनुहोस् न।
चस्मा खोलाउला तर
खोलिदिनुहोस्। अब तपाईँले कपाल पनि अलिकति खोलिदिएर देखाइदिनुहोस् न त हामीलाई।
यस्तो जलो देखाइदिनु के हो हजुर? हेर्नु न, तर अब जस्तो हुन्छ नि अलिक चाउचाउ जस्तो छ, दुइटाको नुडल जस्तो छ, त्यो भएर पनि
वाउ क्या राम्रो, वाउ वाउ कस्तो राम्रो देखेको,
त्यस्तै हो हाम्रो। त्यस्तो त राम्रो त छैन सर, त्यस्तै हो हामी त।
झन् खोल्दाखेरि राम्रो देखेको छ कि मान्छे।
ल
ओके, एकचोटि यो मोमेन्टमा होइन तपाईँले सुरेन्द्रलाई केही यसो चाहिँ प्रेम झल्काइदिनुहोस् न त।
के साँच्चै तिमी रिसाएकै हो त, के साँच्चै माया गरेकै हो त, के कहिले हामी नछुट्ने हो त। ओके, that's fine. एउटा त्यसो
भाइ रिप्लाई जानु पऱ्यो नि त सुरेन्द्र मेरो भाइ। ल हेरौँ है त कस्तो जाँदो रहेछ त रामले त्यस्तो
के गरेर रिप्लाई गर्नु?
म यस्तो हार्ड छौ, तिमी के यस्तो हार्ड देख्दाखेरि त के जान्छौ भनेर तिमी त के हो लजाएको के हो मेरो पतिज्यू?
दिँदाखेरि। ल ल त ओके सुरेन्द्र ल रामको रिप्लाई गर्नु न।
अलि मोडल टाइपले बस्नु पऱ्यो, नत्र उसलाई गीतै आउँदैन।
म के गीत गाउने होला?
को तपाईँले उहाँको लागि के गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ? अब उहाँले त्यस्तो मिठो गीत गाउनुभयो, उहाँलाई रिप्लाई त गर्नु पर्यो नि तपाईँले, माया त्यति धेरै माया गर्ने मान्छेको लागि। ल
के मलाई गीत त आउँदैन खासै, स्वर राम्रै छैन।
ल एउटा कुनै ल स्वर भएन म अडिसन तपाईँलाई त्यसै पास गरिदिन्छु।
ल के अलिक सिम्पल तरिकाले नै बस्छु बिचरा, उसलाई आउट फिल भयो जस्तो पनि।
ल ल
पर्खी बसेछु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ, थोपा पानीहरूको माझमा रोजी बिजी अझै म घुर्छु।
तिमी पानीहरूको माझमा
भयो, धन्यवाद। मलाई आउँदैन गीत।
वाह, एकचोटि कमसेकम अझ नजिक त जानुहोस्। राम के हो, सुरेन्द्र रिसाए जस्तो छ।
हजुर।
होइन, ऊ लजाए जस्तो छ कि त्यही हो।
राम लजाएको कि सुरेन्द्र लजाएको?
अलिकति जेसो ऊ चाहिँ अलि लजालु पारेको छ, म चाहिँ अलिकति फ्री फ्र्याङ्क छु, त्यो भएर पनि।
वाह, अब एकछिन नि, अब एउटा रमाइलो कुरा गरौँ ल, रमाइलो अनि एकदम भएको कुरा ल।
हजुर,
राम, भगवान साँची राखेर होइन, देउतालाई साँची राखेर भन्छ नि, त्यस्तै सुरेन्द्रको मन नपर्ने बानीहरू भनिदिनुहोस् न आज।
हजुर हजुर।
भ्याट भ्याट
जस्तै हो, खासै मन नपर्ने बानी त के पनि छैन होइन, एकदमै जस बुझ्ने नै भएर पनि होइन।
केही न केही त मन नपर्ने हुन्छ, यो सुधार्नु पर्यो।
मलाई त
घरमा कुन कुराले चाहिँ किच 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 गर्न मन लाग्छ?
यस्तो हो, अलिकति ऊ आजभोलि अलि हुन्छ नि त, अलि खाना पनि टाइम टेबलमा भएन हाम्रो होइन, अलिकति ऊ कमजोर भइरहेको छ, त्यो भएर पनि अलिकति ऊ चाहिँ अलि आजभोलि चाहिँ म अरू त केही पनि छैन उसको, अलि आजभोलि चाहिँ अलिक धेरै अलिकति धेरै सुत्ने बानी चाहिँ उसको बसिरहेको कि अलिकति थाकेर पनि होला। अरू कुरामा त हामी जसो रुँदाखेरि म रुँदाखेरि पनि ऊ रुन्छ, ऊ रुँदाखेरि पनि म रुन्छु, त्यस्तै हो।
फेरि 12 बजे राति उठेर तपाईँ बसेर रोइदिनु होला अनि सँगै रुन उठ्ला फेरि।
त्यस्तो हुँदैन।
त्यही दुःख सुख साटेकै छ, जे जिन्दगी अगाडि जे चलेकै छ, खुसी लाग्छ।
ओके सुरेन, नढाँटिकन भन्नुहोस् त, के कुरामा तपाईँले कराइरहनु पर्छ रामलाई?
अब के कुरामा भन्ने, अब हामी त मिलेर होइन,
चित्त नबुझ्ने कुरा हुन्छ नि एक दुईवटा कुराहरू कहिलेकाहीँ घरमा त हुन्छ नि, घर आएपछि होइन, चित्त नबुझ्ने कुराहरू, यो कुराले चाहिँ के चिज गर्न मन लागिरहन्छ, यस्तो नगर।
त्यही हो। अहिले अब धेरैमा इन्टरभ्यू दिँदा पनि अब त्यही खानेको टाइम मिलेको छैन, अब भोकै भोकै हिँड्न परेछ, त्यही भएर पनि अलि भोक लाग्यो भने त रिस उठ्छ जसलाई पनि।
ए भनेपछि इन्टरभ्यू दिँदा दिँदा भोकै इन्टरभ्यू।
होइन, हामी त अलि पहिला पहिला त धेरै भोकै हिँड्यो नि त।
तर
आफैले स्ट्रगल गरिसकेपछि चाहिँ हामी पनि समाज क्षेत्रमा लाग्छ भनेछ। अब त्यसरी लागेर मान्छेलाई चाहिँ लोभिने बाटो बनाउने के, त्यस्तो हाम्रो सोच।
वाउ,
वा हो त।
ल thank you very मच, धेरै धेरै धन्यवाद।
Thank you तपाईँलाई।